भिजिट भिसा प्रकरणमा सरकार भन्छ उच्चस्तरीय छानबिन समिति बन्यो, हामी भन्छौँ प्रशासनिक समिति हो। रास्वपा भन्छ बरु तीर्थराज भट्टराईलाई छानबिन गर्न जिम्मा दिएको भए राम्रै हुन्थ्यो।
यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि।
माओवादीले हामीलाई बेवकुफ बनाइरहेको छ कि माओवादी आफै बेवकुफ बनिरहेको छ? वर्षमान पुनले गजबकै कुरा गर्छन्।
म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। गणतन्त्रप्रति नै विश्वास नहुनेहरू, लोकतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न सक्दैनन्, यो हिम्मत गर्न सक्दैनन्।
एउटा भनाइ छ, मेरो खुन खुन तिम्रो खुन पानी। कङ्ग्रेसका सांसद माननीयको भर्सन त्यस्तै छ। रवि लामिछानेमाथि खनिने कङ्ग्रेस आज रमेश लेखकको बारेमा भन्छ राजनीतिक प्रतिशोध भयो।
जसरी भए पनि रवि लामिछानेलाई चाहिँ जहाँबाट जस्तो किसिमको बार्गेनिङ गरेर भए पनि उहाँलाई चाहिँ निकाल्ने। प्रतिपक्षको त एकदमै यो राजनीतिक प्रतिशोधले गर्दाखेरि उहाँहरू चाहिँ कहिले पनि सन्तुष्ट हुनुहुन्न यो केसमा।
यत्रो लफडाको बीचमा प्रचण्डजी बडा गजबको कुरा गर्नुहुन्छ। रवि लामिछाने र रास्वपालाई हिजो पनि बचाएँ, भोलि पनि बचाउँछु, रास्वपाले बुझ्दै जानेछ। के रवि लामिछानेले यो कुरा पत्याउलान्?
रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
भिजिट भिसा प्रकरणमा को को जेल जान्छन् भन्दा पनि क कसलाई चोख्याइन्छ भन्ने ठुलो खतरा देखिएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। भिजिट भिसा प्रकरणमा यति बेला ओली सरकारले एउटा उच्चस्तरीय छानबिन समिति भनेर गठन गरेको छ। त्यो समितिले सारा भिजिट भिसा प्रकरणमा भएका बदमासीलाई, चाहे ठुला माछा हुन् या साना माछा हुन्, कसैलाई पनि छाड्दैन, चाहे सरकारी निकाय हुन् चाहे निजी, कसैलाई पनि छाड्दैन। उसलाई 9वटा कार्यदेश पनि दिएको छ र त्यो अनुसारले उसले काम गर्छ भन्दै गृहमन्त्री पनि भनिरहनु भएको छ र यसले चाहिँ दुधको दुध पानीको पानी ल्याउँछ। तर हामी भन्दैछौँ यो उच्चस्तरीय छानबिन समिति होइन, यो केवल एउटा प्रशासनिक समिति हो र जसलाई अभियोग लाग्यो उसैले नै यो समितिको जो संयोजक हो उसलाई तोकिरहेको छ र यो एउटा झारो टार्ने समिति हो। र अहिले जो शङ्करदास बैरागीलाई, जो पूर्व मुख्य सचिव हुन्, उनलाई जुन नेतृत्वदायी भूमिकामा राखिएको छ, उनको र तीर्थराज भट्टराई जो अध्यागमन विभागका प्रमुख र सहसचिव नेपाल सरकारका हुन्, उनी अहिले जसरी भिजिट भिसा प्रकरणमा तानिएका छन्, उनीहरू बीचको साइनो सम्बन्धका विषय प्रसङ्ग, दोस्ती यारीका कुराहरू पनि हामी आजको यो हेडलाइन विशेषमा जोड्नेछौँ। त्यसैले गर्दाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर स्वर्णिम वाग्लेले के भनेका छन् भने शङ्करदास बैरागीलाई यो छानबिन समितिको नेतृत्व गर्न दिनु र तीर्थराज भट्टराईले नै दिनुमा फरक के छ? अनि जसलाई अभियोग लागेको छ अथवा जो माथि आशंका छ, जसको उप छानबिन हुनुपर्छ, हो उनीहरू नै अहिले के गर्दैछन् भने तिमी जाऊ र छानबिन गर। अर्थात् यसले के सङ्केत गरिरहेको छ भने अब यसमा दुधको दुध पानीको पानी आउने अथवा यो जुन सञ्जाल छ, यो भिजिट भिसा, यो मानव तस्करीको जुन एउटा सङ्गठित अपराध र भ्रष्टाचार भइरहेको छ, यसलाई अन्त्य गर्ने होइन, त्यसमा केही व्यक्तिहरूलाई चोख्याउने र यसलाई सामान्यकरण गरेर अहिले ठकठाक गर्ने त्यो उद्देश्य हो भन्ने खालका आशंका पनि यति बेला जन्माएको छ। एकातिर सत्तारूढ दल त्यो खालको अवस्थामा छ, अर्को प्रमुख प्रतिपक्षी दल भनाउँदो माओवादी केन्द्र चाहिँ के भन्दैछ भने हामीले दुईवटा बुँदामा सहमति गरेका थियौँ, हाम्रो माग पुरा भयो। अहिले यो घटनामा के देखिएको छ भने न प्रमुख प्रतिपक्षी दल न सत्तारूढ दल दुवै यसमा गम्भीर देखिएका छैनन् र यो केवल यो उच्चस्तरीय छानबिन समिति होइन, यो प्रशासनिक समिति हो। र किन यो प्रशासनिक समिति हो, यो विषय प्रसङ्ग पनि आज हेडलाइन विशेषमा हामी विशेष रूपमा प्रस्तुत गर्नेछौँ। र हामी अलिकता स्मरण पनि गर्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो तर बेवकुफ होइन भनेर आज डाक्टर स्वर्णिमले बोलेका छन्। यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। र रवि लामिछानेको हिजो सहकारीको विषयमा जुन किसिमले संसदीय छानबिन समिति बनाउनु पर्यो र त्यसमा चाहिँ अहिले यो खालको घटनामा चाहिँ अहिले राजनीतिक प्रतिशोध लियो भनेर रास्वपालाई अहिले कङ्ग्रेसका माननीय सांसदहरूले त्योसम्मको आरोप लगाइरहेका छन्। त दर्शकवृन्द, अहिलेको यो छानबिन समिति अनि बदमास गर्नेहरूलाई नै उल्टो चोख्याउने खालको नियतमाथि आशंका र अहिले शङ्करदास बैरागीमाथि प्रश्न उठाउनु पर्ने कारण के र तीर्थराज भट्टराई र शङ्करदास बैरागी के साँच्चै दोस्ती यारी उनीहरूको बीचमा छ कि छैन, त्यो खालको अवस्थामा शङ्करदास बैरागीलाई किन नेतृत्व दियो र अहिले जसरी रवि लामिछानेको विषयमा विभिन्न जिल्लामा जुन किसिमले पाँच पाँचवटा जिल्लामा मुद्दाहरू दर्ता गरियो, जसरी सरकार लागि पर्यो, तर आफ्ना र छेउछाउका विषयमा आउँदाखेरि यो खालको गतिविधि आखिर किन भयो भन्ने प्रश्न र विषय प्रसङ्ग आज हामी जोड्नेछौँ। र आज प्रचण्डजीले भन्नुभएको छ, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई म बचाउन लागिरहेको छु, रास्वपा हिजो पनि लागेको थिएँ, भोलि पनि लाग्नेछु, यो रास्वपाले बिस्तारै बुझ्दै जानेछ। त प्रचण्डजीको व्यवहार हेर्दाखेरि खपतका बोलीहरू बढी बोल्ने, अहिले यो जसरी छानबिन समितिलाई चाहिँ जुन हाम्रो माग अनुसार चाहिँ छानबिन समिति गठन भयो भनेर अहिले माओवादी उफ्रिँदै तीन भित्ता उफ्रिँदै हिँडिरहेको छ र प्रचण्डजीले आज त्यो कुराहरू पनि बोल्नु भएको छ। यो विषय प्रसङ्गका साथ हेडलाइन विशेषमा यहाँ हामी छोटो मिठो गरिकन हामी प्रसङ्ग जोड्न चाहन्छौँ। त सर्वप्रथम हामी प्रसङ्ग जोडौँ, भिजिट भिसा प्रकरणमा अध्ययन एवं छानबिन गर्न ओली सरकारले उच्चस्तरीय छानबिन समिति भनेर गठन गर्यो, जसको नेतृत्व मुख्य सचिव शङ्कर दास, पूर्व मुख्य सचिव शङ्करदास बैरागीले गर्ने भएका छन्। उनलाई जिम्मेवारी दिएको छ, जो विगत 10 वर्षदेखि स्थायी सरकारका नजिकका पात्र भएर विभिन्न किसिमका उनले लाभका पदहरू पनि प्राप्त गरेका छन् र सदस्यहरूमा चाहिँ गृह मन्त्रालय, श्रम मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय र परराष्ट्र मन्त्रालयका सहसचिवहरूलाई चाहिँ सदस्य राखिने भनिएको छ। सरकार भन्छ यो उच्च स्तरीय समिति हो, हामी भन्छौँ प्रशासनिक समिति हो। यस कारणले भन्छौँ यी सहसचिवहरू सदस्य रहेको र पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्व रहेको यो समितिले अहिले त राजनीतिक व्यक्तिहरू विगतदेखि हुँदै आएका गृहमन्त्रीहरूकै विषयमा छानबिन गर्नुपर्ने अवस्था छ। यसको कनेक्सन कहाँसम्म छ? अब यी सहसचिवहरूले गर्न सक्लान्, यी त कारिन्दा हुन्। तपाईँ हाम्रा ट्याक्सको स्यालेरी खाएर, स्यालेरीहरू खाएर, पारिश्रमिक खाएर बसेका कारिन्दाहरू हुन्। सहसचिवले अब गृहका सहसचिव भनिएको छ, अहिले गृहमन्त्रीमाथि चाहिँ प्रश्न उठेको छ, के यिनले त्यत्रो आँट गर्लान्, के यो सम्भव छ? अब रह्यो तीर्थराज भट्टराईलाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा तानेको छ। त आज जुन खालका इन्फर्मेसनहरू आइरहेका छन्, मिडियामा पनि आइरहेका छन् कि शङ्करदास बैरागी र तीर्थराज भट्टराई एउटै कोलोनीमा बस्छन्, उनीहरू सँगै मर्निङ वाक गर्ने पार्टनर हुन्, दोस्त हुन्, साथी हुन्। अब भन्नुहोस्, तीर्थराज भट्टराईलाई त क्लिन चिट दिने पो दाउ पो हो कि, अथवा भनौँ अख्तियारको शक्तिलाई तेजोबोध गर्ने खालको कदमको रूपमा पनि हामीले यसलाई हेर्न सक्छौँ। अख्तियारले तीर्थराज भट्टराईलाई अनुसन्धान गरिरहेको छ। अर्कोतर्फ सरकार के गर्छ भन्दाखेरि उनीसँगै मर्निङ वाक हिँड्ने पार्टनर एउटै कोलोनीमा बस्ने दोस्ती यारी भएका व्यक्तिको नेतृत्वमा छानबिन समिति गठन गर्छ। त यसले के देखिन्छ भने सरकारले यति चलाख काम गरेको छ कि यो भिजिट भिसा प्रकरणमा सानातिना हिजोका जस्तै सुनका भरिया समात्ने, मेन नायिका छोडिदिने, भ्रष्टाचारका विषयहरू आउने, साना साना कर्मचारीहरूलाई, सानो तहका कर्मचारीहरूलाई आरोप लगाउने, अनि ठुला ठुलालाई उन्मुक्ति दिने, यो गर्ने ऊ गर्ने, यता तान्ने उता तान्ने, आज हाम्रो देश यो अवस्थाबाट हिँडिरहेको छ र त्यसको प्रत्यक्ष बाछिटा अब यहाँ पर्नेवाला लगभग देखिएको छ। त्यसैले हामी खबरदार भन्न चाहन्छौँ कि त संसदीय छानबिन समिति गठन गर्नु पर्यो कि त न्यायिक छानबिन समिति गठन गर्नु पर्यो। यस्तो छानबिन समिति गठन गरेर हुन्छ? शङ्करदास बैरागीसँग हाम्रा व्यक्तिगत भन्नु केही पनि छैन, तर मिल्छ त यसले छानबिन गरेर दुधको दुध पानीको पानी ल्याउने होइन। यसले चाहिँ अझ त्यहाँभित्रका धेरै जोडिएका व्यक्तिहरूलाई क्लिन चिट दिन सक्ने, यसले गर्नै सक्दैन, त्यो गहिराइमा जानै सक्दैन, तान्नै सक्दैन, बयान लिनै सक्दैन। त्यो ढङ्गबाट बयान लिँदा पनि थरथर थरथर कामदै बयान लियो भने त्यस्तो मुला समितिले के काम गर्न सक्छ? त्यस कारणले गर्दाखेरि यो एकदमै झारो टार्ने र बेवकुफ बनाउने काम अहिले सरकारले गरेको छ र त्यसमा माओवादीले साथ दिएको छ।
माओवादीका खपतका बोली हेर्नुहोस्, प्रचण्डजी आज पनि खपतका बोली बोलिरहेका छन्। दुई बुँदा उनीहरूले भयङ्कर ठुलो बनाएका छन् माओवादीले। माओवादीलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि तपाईँले यसैको लागि सदन अवरुद्ध गर्नुभएको थियो? एउटा सहसचिवले गृहमन्त्रीको लागि छानबिन गर्न सक्छ? एउटा पूर्व मुख्य सचिवले गर्न सक्छ? राजनीतिक पर्सनालिटीहरूलाई तपाईँहरूले जोगाउन खोज्नु भएको होइन। त्यो पनि शङ्करदास बैरागीको नेतृत्वमा छ, त्यसमा तपाईँहरू चुइकै बोल्नु भएको छैन। तीर्थराज भट्टराईले अख्तियारले तानिरहेको छ, अनुसन्धानमा लगिरहेको छ। त्यस कारणले गर्दा माओवादीले पनि दोहोरो चरित्र देखाएको छ। त्यसैले हामी भन्दैछौँ दुई ठुला दल मिलेर शासन सत्ता चलाउने अनि उनीहरूको शासन सत्तामा खपतका बोली बोल्दै सहयोगी सपोर्ट गर्दै जाने प्रमुख प्रतिपक्षी दल। अब भन्नुहोस् लोकतन्त्र कहाँ रह्यो, डेमोक्रेसी कहाँ रह्यो? अनि उहाँहरू नै के भन्नुहुन्छ भने हामी डेमोक्रेसीको लागि बचाउन लागिरहेका छौँ, लोकतन्त्रको लागि हामी अगाडि बढिरहेका छौँ। योभन्दा छट्टु बोली के हुन सक्छ? त्यसैले गर्दाखेरि माओवादीको अहिलेको भूमिकामाथि पनि गम्भीर प्रश्न उठेको छ र विगत कैयौँ दिनदेखिको अवरुद्ध भएको सदन फेरि पनि सुचारू हुन सकेन। अर्कोतर्फ सभामुखले निरन्तर रासोपा र राप्रपाको विरोधका बावजुद, बहिष्कारका बावजुद पनि सदन चलाइरहनु भएको छ। ठिक छ, आज बजेट पास गर्नको लागि आज सदन चलाउन, आजको सदन चलाइमा हामी केही पनि भन्दैनौँ, तर बाँकी जुन खालका गतिविधिहरू देखिएका छन्, बजेट हाल्ने कुराहरू देखिएका छन्, कहाँ कसरी खन्याइएको छ, त यसले के देखाइरहेको छ भने हाम्रो देशमा यो तरिकाले न सुशासन कायम हुन सक्छ, न भ्रष्टाचार न्यूनीकरण हुन सक्छ, या त केही व्यक्तिहरूले शासनको दादागिरीमा शक्तिको, राज्य शक्तिको चरम दुरुपयोग गरेर आफ्ना छेउछाउ र आफ्ना व्यक्तिहरूले कमाउने, हालीमुहाली गर्ने र सिन्डिकेट खडा गरेर देश र जनतालाई सधैँ दलदलमा फसाइरहने यो खालको अवस्थाबाट अहिले पनि मुक्ति पाउने खालको अवस्था देखिएको छैन। त दर्शकवृन्द, यो समिति बने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई मानेको छैन। सदनबाट बाहिर आएपछि डाक्टर स्वर्णिम वाग्ले लगायत केही माननीय सांसदहरू रास्वपाका आए र डाक्टर स्वर्णिम वाग्लेले बाहिर आएर प्रतिक्रिया दिए र उनले भने शङ्करदास बैरागीलाई किन तीर्थराज भट्टराईलाई नै छानबिन समितिको नेतृत्व दिए भइहाल्यो नि भनेर डाक्टर स्वर्णिम वाग्लेले प्रश्न उठाएका छन्। एकैछिन यो हेरौँ।
यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि। यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रास्वपालाई स्वीकार्य छैन। पाँचवटा मुद्दा जुन हाम्रो अघिल्लो 5 बुँदामा उठाएका थिए अद्यापि कायम छन्। पहिलो, गृहमन्त्रीज्यू आफै यस्तो प्रशासनको नेतृत्व गरिराख्नु भएको छ जो यो ऱ्याकेटमा संलग्न छ। गृह सचिवहरू, सहसचिवहरू, अध्यागमन उहाँले तीर्थ भट्टराई जो उहाँको अर्किड कोलोनीमा छिमेकी हुनुहुन्छ उहाँलाई लग्नु भएको छ कार्यालय प्रमुख बनाएर, आफैले गृह सचिव आफैले छानेर ल्याएर राख्नु भएको छ, उहाँहरू जम्मै संलग्न हुनुहुन्छ। तीर्थ भट्टराईको अहिले 4वटा फोनको फोरेन्सिक इन्भेस्टिगेसन भइराखेको छ। हामी आशा गरौँ अख्तियारले यसबारे नतिजा चाँडै नै लिएर आउला। त्यसमा उहाँले गरेका संवादहरूमा गृहको सञ्जाल पुरै तानिएको छ। काफिला क्यू लुटावाला मन्त्रीज्यू उहाँ नै होइन, काफिला त लुटियो त, काफिला लुटिएको छ। प्रश्न तिर्सिना साथ माननीय मन्त्रीले छोड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो नैतिकताको मापन यसरी उहाँले लत्याउँदाखेरि कि भनिदिनु पर्यो म हिपोक्रिट हुँ भनेर।
डाक्टर स्वर्णिम वाग्लेको यो अभिव्यक्ति यहाँले सुनिसक्नु भएको छ। शङ्करदास बैरागी नै किन उनको ठाउँमा तीर्थराज भट्टराईलाई पनि नेतृत्व गर्न दिए भइहाल्यो नि। हो, 10 वर्षदेखि स्थायी सरकारको नजिकका पात्रको रूपमा रहेका व्यक्ति र तीर्थराज भट्टराई र उनी एउटै कोलोनीमा बस्ने, मर्निङ वाकमा सधैँ भेटघाट हुने, हलोहाई चल्ने, राम्रै दोस्ती यारी भएका व्यक्ति। र अर्को चाहिँ यो केवल एउटा कारिन्दाहरूको मात्र समिति देखियो, किनभने ती सहसचिव स्तरका व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर सदस्य राखिएको छ। जुन जुन मन्त्रालयमा त्यहाँ मन्त्रीको पद सम्हालेका व्यक्तिहरूसम्म छानबिन गर्नुपर्ने अवस्था रहेका छ, तिनीहरूकै मन्त्रालयका सहसचिवहरूलाई राखिएको छ। यो सही सुझाव दिने आँट यिनीहरूले गर्न सक्लान् कि नसक्लान्, अनि राजनीतिक संलग्नता औँल्याउन सक्ने हिम्मत राख्लान् कि नराख्लान्, वा थरथर थरथर अघि भने जस्तै काँप्दै बस्लान्। यो बडो अचम्मको चाहिँ अवस्था भएको छ र यो झारो टार्ने छानबिन समितिप्रति रास्वपाले चाहिँ विमति राखेको हो।
अब एकातिर यो खालको अवस्था छ, अर्कोतर्फ माओवादी केन्द्र दङ्गदास छ। वर्षमान पुनले आज सदनमा के भनेका छन् भने माओवादीसँग दुई बुँदे सम्झौता गर्ने, सरकार केही पनि डराएको छैन। प्रचण्डजी, तपाईँलाई भन्न चाहन्छौँ केही पनि हुनेवाला छैन। तपाईँले अहिले जतिसुकै शेरबहादुर देउवालाई भेटे तापनि तपाईँको केही लछारपाटो लागेको छैन, तपाईँका बोलीहरू पनि फेरिए भनेर जनताले गुनासो गरिरहेका छन्। हिजोको दिनमा हेर्नुहोस् त, यो भिजिट भिसा प्रकरणभन्दा अगाडि तपाईँहरूले जसरी माओवादीले एजेन्डाहरू उठाएको थियो, जनताले कति तारिफ गरेका थिए, कस्तो क्रेज थियो। अब अहिले यो भिजिट भिसामा जुन तपाईँहरूले जुन खालको डबल स्ट्यान्डर्ड देखाइरहनु भएको छ, हो यसमाथि अहिले जनताले व्यापक मात्रामा प्रश्न उठाएका छन्। तर माओवादी अहिले पनि गर्वका साथ बोल्छ। वर्षमान पुनले माओवादी केन्द्रका माननीय सांसद पूर्व अर्थमन्त्रीले आज सदनमा बोलेको यो दृश्य पनि हेरौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा छलफल बहस हुँदै आएको छ। यस सन्दर्भमा सरकार र प्रतिपक्षको बीचमा गत जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। निश्चय पनि लोकतन्त्र, गणतन्त्र विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्येको व्यवस्था हो। हामी नेपालमा पनि गणतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रका पनि आफ्ना सीमा हुन्छन्, गणतन्त्रका आफ्ना सीमा हुन्छन् र हामी लोकतन्त्रलाई अझ सुदृढ गर्ने, दिगो बनाउने, उच्च जनताको भावना युक्त व्यवस्था बनाउने एउटै माध्यम भनेको, विधि भनेको यसमा देखिएका समस्याहरूलाई बेला बेला सच्याउने, सर्भिसिङ गर्ने र यो व्यवस्थालाई अझ उत्कृष्ट बनाउने नै हो यसको विधि। त्यस अर्थमा गणतन्त्रप्रति नै विश्वास नहुनेहरू, लोकतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न सक्दैनन्, यो हिम्मत गर्न सक्दैनन्।
समग्र यो परिस्थितिमा नेपाली कङ्ग्रेसको दृष्टिकोण पनि गजबको देखिएको छ दर्शकवृन्द। हिजो रवि लामिछानेको विषयमा प्रमाण पनि भनेर देखाइयो, रवि लामिछानेको हस्ताक्षर भनेर देखाइयो, त्यो किर्ते भयो, त्यसमा नेपाली कङ्ग्रेससँग जवाब छैन। र अहिले पछिल्लो समयमा प्रहरीले जसलाई चाहिँ जाहेरीकर्ता भन्दै अगाडि लग्यो, ती जाहेरीकर्ताहरू हामी होइनौँ, हामीले रवि लामिछानेको विरुद्धमा जाहेरी दिएका छैनौँ भन्दा पनि बडा डबल स्ट्यान्डर्डको बोली प्रहरीको छ। त्यसमा पनि ती किर्ते व्यक्तिहरू खडा गरेको सरह नै मानिन्छ। त यस किसिमका किर्ते व्यक्तिहरू अगाडि राख्दा पनि यसमा पनि कङ्ग्रेसको कुनै किसिमको भर्सन छैन। तर आज गृहमन्त्री र भिजिट भिसाको प्रकरण आयो कि राजनीतिक पूर्वाग्रह भन्छन् कङ्ग्रेसका साथीहरू, बडो गजब लागेर आउँछ। खुरुक्क लगाएर राजीनामा दिएर जस्ताको त्यस्तै दुधको दुध पानीको पानी एउटा छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्दा के बिग्रिन्छ? हिजो नेपाली कङ्ग्रेसकै मन्त्रीहरूलाई यस किसिमको आरोप लाग्दाखेरि सर्लकै छाडेका थिए। त अहिले पछिल्लो समयमा के देखिएको छ भने जति जति यो पछिल्लो समय हामीले स्मरण गर्ने हो भने त्यति त्यति लोकतन्त्रका कन्टेन्टहरूलाई कुल्चिने काम, दबाउने काम, मुख थुन्ने काम र भातृ सङ्गठनहरूलाई पनि प्रयोग गर्ने र आफ्नो शासन र शक्तिको, देशको शक्तिको चरम दुरुपयोग चाहिँ के का लागि गर्ने भन्दा आफ्नो कुर्सी जोगाउनको लागि गर्ने र त्यो कुर्सी जोगाउने र बदमासी भयो भनेर आवाज आइरहन्छ, तर बदमासी गर्न, गलत क्रियाकलाप गर्न पनि नछोड्ने, अनि छानबिन गरौँ न त भन्दा पनि 50वटा कहानी बनाउने, अनि छानबिन गर्न पनि कस्तो खालको समिति बनाउने भने जसलाई आरोप लगाएको छ अथवा लागेको हुन्छ उसैले छानबिन गर्ने समितिका व्यक्तिहरू तोक्दै चयन गर्दै हिँड्ने। त योभन्दा बिजोक अवस्था चाहिँ हाम्रो मुलुकमा के हुन सक्छ? हिजो रवि लामिछानेका विषय हामीले रवि लामिछाने यस कारणले भनिरहेका छौँ, एउटा पात्र मात्रै हुन् है रवि लामिछाने। रवि लामिछानेको ठाउँमा भोलि जो कोही भए पनि हामीले भन्ने चाहिँ त्यही हो। जस्तो कि डाक्टर शेखर कोइरालाले चितवनको घटनामा राति रवि लामिछाने लाँदा एउटा वर्ड बोल्नु भएको थियो शब्द, अहिले पनि हामीलाई स्मरण छ कि रवि लामिछानेको समर्थनमा डाक्टर शेखर तपाईँले बोल्नु भएको हो भन्दाखेरि उहाँले मैले रवि लामिछानेको समर्थनमा होइन, यो कसैलाई पनि गर्नु हुँदैन, लोकतन्त्रमा त्यस्तो हुन्छ, राति राति चाहिँ त्यसरी झगडा झुलुङ पारेर मान्छे लान पाइन्छ, ह्युमन राइट्सको कुरा हुँदैन, रवि लामिछानेको ठाउँमा अरू कसैलाई पनि गर्यो भनेदेखि त्यसमा हामीले बोल्नु पर्दैन भनेर डाक्टर शेखरले भनेको त्यो कुरा अहिले पनि स्मरण छ मलाई।
हो, हामीले पनि रवि लामिछाने एउटा व्यक्तिमा कुरा गरिरहेका छैनौँ, समग्र परिस्थितिको कुरा गरिरहेका छौँ। के यसरी देश सुशासन हुन्छ? भ्रष्टाचार अन्त्य हुन्छ? न्यूनीकरण हुन्छ? देशको विकास हुन्छ? समृद्धि हुन्छ? रोजगारी हुन्छ? विदेशीका विदेशी छन्, युवा जति सबै पलायन गर्ने अनि रेमिट्यान्स यति आयो भनेर दङ्गदास हुँदै हल्ला गर्ने, त्यही रेमिट्यान्सले देश चलाउने, बाटा घाटा हेर्नुहोस् त अहिलेको हरिबिजोग के छ। अनि एउटा बाइपास रोड उद्घाटन कति वर्षमा गरेको छ, त्यसलाई फ्लाइओभर भनेर फेरि प्रचार गर्ने। अब यो अनेक किसिमका यो खालका गतिविधिहरू यति बेला देखेका छन्। र कङ्ग्रेस अहिले पनि के भन्छ भने, ओ एउटा भनाइ छ के, मेरो खुन खुन तिम्रो खुन पानी भने जस्तै, अरूले आफूलाई लगाएको आरोप आरोपै हुँदैन, तर आफूले अरूलाई लगाएको आरोप फेरि यति ठुलो आरोप हुन्छ। कङ्ग्रेसका माननीय के भन्छन् भने राजसभालाई चित्तै बुझ्दैन, उहाँहरू राजनीतिक प्रतिशोध लिइरहनु भएको छ अरे। एकैछिन यो हेरौँ।
जसरी भए पनि रवि लामिछानेलाई चाहिँ जहाँबाट जस्तो किसिमको बार्गेनिङ गरेर भए पनि उहाँलाई चाहिँ निकाल्ने। प्रतिपक्षको त एकदमै यो राजनीतिक प्रतिशोधले गर्दाखेरि उहाँहरू चाहिँ कहिले पनि सन्तुष्ट हुनुहुन्न यो केसमा, किनकि उच्च स्तरीय समिति बन्ने भनेर निर्णय भइसक्यो, सारा कुरा भइसक्यो पूर्व सचिवको अध्यक्षतामा होइन, जुन चाहिँ बैरागीजीको अध्यक्षतामा भयो होइन। र सबै म यो यो गर्छु, यो हिसाबले जान्छ, यो समिति यसरी काम गर्छ भनेर सबै कुरा गृहमन्त्रीज्यूले पोडियममा आएर सबै प्रश्न पारिसक्नु भएको छ र म पूर्ण रूपले सघाउँछु पनि भन्नुभएको छ होइन। र समितिमा जो अध्यक्ष, सहसचिवहरू, सदस्यहरू हुनुहुन्छ उहाँहरूको पनि त जिम्मेवारी भोलि त उहाँको क्यारियरसँग पनि त सम्बन्धित छ नि। भनेपछि सबैले त्यहाँ गएर गलत गर्छ भन्ने त छैन। अब कसैलाई चाहिँ मर्निङ वाकको साथी भनिदिने, कसैलाई चाहिँ के अरे यो राजनीतिक उसबाट आएको भनिदिने, त्यसरी कसैलाई व्यक्तिगत लालछना लगाउनु चाहिँ हुँदैन।
त दर्शकवृन्द, हाम्रो देशको जियोपोलिटिक्स यसरी नै आयो, त्यसैले आज हाम्रो देशको अवस्था यो भयो। अहिले पनि ओली सरकारलाई सोध्यो भने भयानक विकास गरेको फेरिस्त दिन्छन्, प्रचण्डजीलाई सोध्यो भने उहाँको आफ्नै तर्क होला। तर हामीले विश्वका कुराहरू जोड्नुपर्छ, देशहरू कहाँ कहाँ पुगे, हिजो कुन कुन अवस्थाका देशहरू, आज कतिपय अफ्रिकन मुलुकहरू जुन हामीले चाहिँ नेपालभन्दा धेरै तल्लो अवस्थामा देखेका अफ्रिकन मुलुकहरू अहिले हामी यहाँनिर केही अफ्रिकन कन्ट्रीहरूबाट आएका जर्नलिस्टहरूसँग पनि, हामी पत्रकारहरूसँग पनि हामी अहिले यो वर्कसपमा सँगै छौँ। उहाँहरूसँग कुरा हुँदाखेरि धेरै तल गएका ती केही अफ्रिकन मुलुकहरू अहिले यति स्पिडमा विकासको दौरानमा अहिले अगाडि बढ्न त्यो बाटोमा गइरहेका रहेछन्। अनि त्यो कसरी भयो भन्दाखेरि सर्वप्रथम त सरकार नेतृत्व गर्ने राजनीतिक दलमा शुद्धिकरण हुनु पर्यो, स्थायित्व हुनु पर्यो, देश र जनताको लागि काम गर्छु भन्ने हुनु पर्यो र त्यसको लागि चाहिँ जनता पनि अवेर हुनु पर्यो, अवेरनेस हुनु पर्यो, जनताहरू पनि आफै सजग हुनु पर्यो। यस्तो ट्याग लागेको छ केहीलाई, सबैलाई त होइन, केहीलाई बडो गजब लागेर आउँछ। त यो खालको अवस्थामा अफ्रिकन मुलुकहरू जो हामीभन्दा पछाडि थिए उनीहरू पनि स्पिड लिइसके। भारत हेर्नुहोस्, अहिले भारतको स्पिड हेर्नुहोस् कसरी लिइरहेको छ। अब चिनको त कुरै नगरौँ, चिन त्यस्तै तीव्र गतिमा छ, कहाँ छ कहाँ छ, अब त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब यसरी देशहरू विकास हुँदै छिमेकी मुलुकहरू गइरहेका छन्, अफ्रिकन मुलुकहरू जो हामीभन्दा पछाडि थिए तिनीहरू गइरहेको अवस्थामा हाम्रो देशको अवस्था हेऱ्यो भने अहिले पनि गफ दिने, विकास भयो भन्ने, यो भन्ने, त्यो भन्ने, मानव तस्करीका कुराहरूमा स्वयं सरकारको संयन्त्र नै लागेका त्यो खालको अवस्था भेटिने, अनुसन्धान हुने, ल्याएकोस्। यो खालको अवस्था भएपछि हाम्रो भविष्य के होला? र यो किन भन्दाखेरि तपाईँ हामीलाई उल्लु बनाउने काम हो, खपतका बोलीहरू बोलिदिने, शासन सत्तामा हुँदा एउटा कुरा गर्ने, शासन सत्ताबाट बाहिरपछि फेरि अर्को कुरा गर्ने। अब अहिले प्रचण्डजीले के भन्नुभएको छ भने बडो आश्चर्य लाग्यो, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई जोगाउनको लागि म लागिरहेको छु, हिजो पनि लागेँ, भोलि पनि लाग्नेछु। एकैछिन यो हेरौँ।
विषय चाहिँ त अहिले सदनको चाहिँ भइरहेको परिस्थितिको पनि अलिकति समीक्षा गरियो सदनको बारेमा, अनि समाजवादी मोर्चालाई अब कसरी लैजाने भन्ने र अनि दुई पार्टीको सम्बन्धको बारेमा नि सामान्य छलफल हो, त्यस्तो कुनै गम्भीर विषयमा होइन। यसमा म अहिले पनि रास्वपालाई धेरै भन्न चाहन्न। रास्वपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रास्वपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
प्रचण्डजीले भनेको त तपाईँहरूले सुनिसक्नु भएको छ। अब कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि नेता, लिडर जनताले चाह्यो भने जोगिन्छन् प्रचण्डजी, जनताले जुन दिन चाहँदैनन् तपाईँले जतिसुकै बचाएर पनि बचाउन सक्नुहुन्न, त्यो जनताको हातमा छ। र आफ्नो बोली चाहिँ धेरै नफेर्नु होला। अहिले सामाजिक सञ्जाल भरिएको छ, त्यो छेपारो सेपारो के के को एकदमै ट्यागहरू पनि पब्लिकले लगाइरहेका छन्, त्यसमा पनि हामी जाँदैनौँ। तर भन्न चाहिँ के भन्छौँ भने यदि साँच्चै लोकतन्त्रलाई बचाउने हो भने लोकतन्त्रको मूल सिद्धान्त भनेको चेक एन्ड ब्यालेन्स हो। चेक नगर्ने र अधिकतम शक्ति शासकलाई हुने भनेको त्यो लोकतन्त्र हुँदैन, त्यो चाहिँ अधिनायकवादी तन्त्र हुन्छ। Check and balance. त्यसैले एउटा सबैभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो लार्जेस्ट पार्टीले चाहिँ अपोजिसनमा गएर खुरुक्क बस्ने। तर यहाँ त दुई ठुला दल मिलेका छन् र तेस्रो ठुलो भनाउँदो दल समेत होस्टेमा हैँसे गर्छ बेला बेलामा। ल हिजो व्यवस्था विरोधी भयो भनेर राजावादीहरूको उसमा त ल प्रचण्डजी काँधमा काँध कुममा कुम हल्लाउँदै पुग्नुभयो, साथ दिन्छौँ हामी एक हुनुपर्छ भन्दै बालुवाटार पनि गएकै हो। त्यो त हामीले ल ठिकै छ एक हदसम्म माने। अहिले चाहिँ के का लागि यत्रो ठुलो इस्यु आइरहेको छ, यस्तो झारो टार्ने समिति बनाइएको छ, अनि तपाईँहरू दङ्ग परेर बस्ने। त्यस कारणले गर्दा यस्तो दोहोरो चरित्र चाहिँ तपाईँहरूले नदेखाउनुहोस् कि संसदीय छानबिन समितिको माग गर्नुहोस् कि एउटा स्वतन्त्र न्यायिक छानबिन समितिको माग गर्नुहोस्। यो भएन भन्नुहोस् कि तपाईँहरू भन्नुहोस् एउटा सहसचिवले गृहमन्त्रीको विषयमा छानबिन गर्न सक्छन्, त्यो हिम्मत हुन्छ? सबै सहसचिवहरू त्यहाँ सदस्य राखेको छ, कारिन्दाहरू, नेपाल सरकारका कर्मचारीहरू। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षीको भूमिका पनि बडा आश्चर्यचकित पार्ने, कमजोर, लिखुटे र हावाले कहिले यताको हावाले हल्लाएर यता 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 झुकाएको छ, कहिले यतापट्टिको हावाले हल्लाएर यता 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 झुकाएको छ। यस्तो होइन, बलियो गरी एउटा खुट्टा टेक्नुहोस् अनि तपाईँहरूले भनेका कुराहरू पत्याउन सक्छन्। त दर्शकवृन्द, हामी यति मात्र भन्न सक्छौँ, यो भिजिट भिसा प्रकरण भनेको मानव तस्करीको प्रकरण हो, सङ्गठित भ्रष्टाचार हो। यसमा संलग्न अपराधीहरूलाई छाड्नु हुँदैन, दुधको दुध पानीको पानी आउनुपर्छ भन्दै आजको हेडलाइन विशेषबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।